यस वर्षको मनसुन नेपाल भित्रिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहिबार रातिदेखि नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भइसकेको छ। महाशाखाले शुक्रबार बुलेटिन जारी गर्दै कोशी प्रदेशका अधिकांश मौसम केन्द्रहरूमा हल्कादेखि मध्यम मनसुनी वर्षा भएको जनाएको छ। नेपालका अन्य भूभागहरूमा पूर्ण रूपमा मनसुनको प्रभाव विस्तार हुन अझै केही समय लाग्न सक्ने देखिन्छ। यद्यपि शुक्रबार पनि कोशी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भने भएको छ। हाल देशको बाँकी भूभागमा भने पश्चिमी वायु र स्थानीय वायुको प्रभाव यथावत रहेको देखिन्छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो। यस वर्षको मनसुन सरदर मितिभन्दा 15 दिन छिटो नेपाल प्रवेश गरेको छ। मौसम पूर्वानुमान महाशाखाले मौसमको अवस्थाको निरन्तर अनुगमन गरिरहेको छ। महाशाखाका अनुसार यो साता अर्थात् जेठ 16 गते शुक्रबारदेखि जेठ 22 गते बिहिबारसम्म सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुनेछ। साताभर स्थानीय वायु र पश्चिमी वायुको प्रभाव रहने देखिन्छ। बङ्गालको खाडी र अरब सागरबाट भित्रिने जलबाष्पयुक्त हावाको समेत प्रभाव रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा साताको सुरु र मध्यमा अर्थात् शुक्रबारदेखि आउँदो मङ्गलबारसम्म कोशी प्रदेशको केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन हुने, चट्याङ पर्ने सहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। साताको अन्त्यमा अर्थात् बुधबार र बिहिबार भने एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा र हिमपातको समेत सम्भावना देखिएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा भने आगामी बुधबार र शुक्रबारतिर मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षासहित हिमपातको समेत सम्भावना रहेको देखिन्छ। यसैगरी देशको पहाडी भूभागमा पनि वर्षातको सम्भावना छ। यो शुक्रबारदेखि मङ्गलबारसम्म कोशी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी पहाडी भूभागमा साताभर नै पानी पर्नेछ। मेघगर्जन र चट्याङ पर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। कोशी प्रदेशको थोरै स्थानहरूमा साताको सुरुमै तथा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मङ्गलबारसम्म भारी वर्षाको पनि सम्भावना रहेको छ। महाशाखाका अनुसार देशका तराई भूभागका केही स्थानमा पनि आगामी बिहिबारसम्मै मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका तराई भूभागमा साताको सुरुमा र मध्य सातातिर एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। यो साता देशको पहाडी तथा तराईको भूभागमा अधिकतम र न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तनको सम्भावना रहेको छ। यस वर्षको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने र क्षति पुग्ने पूर्वानुमान गरिए अनुसार पूर्व तयारीका लागि कार्ययोजना पारित गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले यो वर्ष मनसुनजन्य विपदबाट देशैभरि करिब 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आकलन गरेको छ, जसमा कुल जनसङ्ख्याको आधाभन्दा बढी अर्थात् 10,29,000 जना महिला प्रभावित हुने आकलन गरिएको छ भने प्रभावित हुने पुरुषको सङ्ख्या 9,69,000 छ। प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार यस वर्षको मनसुनबाट सबैभन्दा बढी लुम्बिनी प्रदेशवासी प्रभावित हुनेछन्। लुम्बिनीका 1,19,830 घरधुरीका 5,23,656 जनसङ्ख्या र सबैभन्दा कम कर्णाली प्रदेशका 29,132 घरधुरीका 1,27,308 जनसङ्ख्या प्रभावित हुन सक्ने जनाइएको छ। यसैगरी बागमती प्रदेशका 74,914 घरधुरीका 3,27,367 जनसङ्ख्या, गण्डकीका 65,659 घरधुरीका 2,87,107 जना, कोशीका 63,127 घरधुरीका 2,75,867 जना, मधेसका 52,331 घरधुरीका 2,28,687 जना तथा सुदूरपश्चिमका 52,112 घरधुरीका 2,27,730 जना प्रभावित हुने अनुमान गरिएको छ।